गाइस चिकन चिल्ली खाँदैछु। ल गाइस हाम्रो टिम आउँदैछ, पिकनिक टिम। यहाँ खुट्टा मालिस हुँदैछ गाइस। गाइस यहाँ छोरा बुहारी मेकअपको लागि रहेछ नि, त्यसमा पठाउमा पठाउँदैछौँ हामीले।
ए त्यस्तो त नभन यार, अब हम उसके पति है भैया।
पठाउमा पठाइ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू आज शनिबारको दिन छ र यति बेला 11 बजिसकेको छ बिहानको, र आज हामी ड्राई पिकनिक जाँदैछौँ। खानाहरू बुहारीहरूले सबै पकाइसकेको छन्, खाना सबै रेडिमेड हामी लिएर जाँदैछौँ। पिकनिक चाहिँ हाम्रो दिल्लीको नेहरू पार्कमा हुँदैछ र त्यहाँको सिन हामीले बाटो बाटोको सिन पनि देखाउनेछौँ, त्यहाँको सिन पनि देखाउँछौँ, नेहरू पार्क पनि देखाउनेछौँ। र आजको भिडियो कस्तो लाग्छ हजुरलाई मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ र अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, वहीँ नेहरू पार्कमा हामी भेट हुनेछौँ।
भित्रको बन्द गरिदिनु, त्यो हाल ल सिधो त्यहाँ उता पछाडि उतादेखि गएर
ल निकाल्नुहोस् गाइजहरू, साथीहरू अब हामी जाँदैछौँ।
जाँदै गर्नु न मम्मी।
साथीहरू आज हामी दिल्लीको नेहरू पार्कमा ड्राई पिकनिक जाँदैछौँ।
उता भाउजू बसेपछि
फ्यामिलीहरू
जानु, म ताला लगाइदिन्छु।
एउटा कार एउटा स्कुटीमा हामी बसेर जाँदैछौँ ड्राई पिकनिकको लागि। साथीहरू बसेर बस्दै गरेको ढिलो हुन्छ।
फेरि सुन्नु न, अहिले झरेपछि हेलमेट उता राख्नुपर्छ होला, त्यसमा एउटा एउटा हुन्छ।
ल गाइज हामीहरू ड्राई पिकनिक जाँदैछौँ आज नेहरू पार्क, दिल्लीको नेहरू पार्क। अहिले यहाँ हामी आफ्नो घरबाट निस्किरहेका छौँ। खानाहरू सबै बनाएर राखेको छौँ, अब जानेहरू छौँ एउटा कारमा, अनि हामी दुई बाउ छोरा, कान्छा छोरा र म स्कुटीमा जाँदैछौँ। स्कुटी निकाल्यो कान्छा छोराले, यो स्कुटीमा र कारमा हामी सबै परिवार अटाउनेछौँ। बाई। खिच्न दिन्थ्यो नि, कहाँ चलाइदिएको।
होइन अब खिच्नु न गएको भनेर गएको देखिहाल्छ कहाँ।
साथीहरू यति बेला हामी नेहरू पार्कमा आइपुगिसकेको छौँ र कार र स्कुटीलाई पार्किङमा राखेर राम्रो लोकेसनको खोजीमा लागिरहेको छौँ र त्यहाँ बसेर हामीले पिकनिक खानेछौँ। आज शनिबारको दिन थुप्रै पार्टीहरू पिकनिक खान आएका छन्। लगायत हाम्रो टिम आउँदैछ, पिकनिक टिम। गाडीबाट झरेर पिकनिकको स्पट खोज्दैछौँ, कहाँ कता बसेर खाने हो त्यो खोज्दैछौँ। खोज्नुपर्ने हुन्छ ठाउँ, पिकनिक खाने ठाउँ राम्रो चुज गरेर खानुपर्छ हामीले। यो हो नेहरू पार्क गाइस। नेहरू पार्क काफी ठुलो छ, यसको एक चक्कर लगाउँदा 2.5 किलोमिटर हुन्छ बाहिर बाहिर।
यिनीहरूले खोलेको क्या टाइम भयो नि त।
यहाँ अलि उकालो छ पहाड गाइस, अलिक घाममा बस्नुपर्छ होला, छायामा नबस्ने खोल्दैन। गाइस उकालो चढ्दैछौँ हामी, सानो सानो डाँडाहरू छ यहाँ, ढुङ्गाहरू छ, रमाइलो छ, राम्रो छ, फुलहरू छ। गर्मीमा आयो भने छाया छ, तर हामी अहिले जाडोको मौसम छ। नोभेम्बरको 30 गते गइसकेको छ। त्यो पनि हुन्छ पिकनिक खानको लागि। ग्रुपहरू छ उता, तिनीहरू पनि पिकनिकवाला हो। ल यहीँ ठिक छ, यहीँ छ।
यहीँ बस्ने हो। राख भारी झोला अहिले न। किन शर्मा ब्लगमा आउने मेरो? निबु सुत्यो, हाम्रो निबु सुतिसकेको छन् बाबु।
उल्टा गर्न हरियो साइड गरेर।
ला पिकनिकमा सुत्यो। हल्का हल्का घाममा राख्नु, हामीलाई सुनाइरहेछ।
भयो।
खानेकुरा
दाइ कता बस्नुहुन्छ?
आउनु ल
बस्छु जता
बाबा, कता बस्नुहुन्छ? यहाँ आउनु नि
भर्खर यहाँ खिच्दैछु।
कहाँ राख्ने हो र?
बाबु बाबु नाचो, खै नाचेको बाबु नाचिस। खाँसीवालाले चुकाउनी खाने हो चाहिँ, चुकाउनी स्प्राइट के ल्याउनु पर्ने रहेछ होइन। मेरो ब्रान्डी के, मेरो कोक ल्याएको भए हुने रहेछ। खाँसी लाग्यो, खाँसी।
ड्याडी।
ल गाइस, आजको पिकनिक सुरु गर्नु पर्यो। जय हरि। मिठो
मिठो छ।
मिठो छ कबाब, आलुको चटनी, बुङ्गुरको मासु, चुकौनीको आलु,
ला यता त्यो नि बस्ने ठाउँ यता छ। क्या मिठो भएछ है। यस्तो मासु मिठो हुन्छ क्या होइन, आनन्द आउँछ।
मिठो छ गाइस। पिकनिक आएपछि जे पनि मिठो लाग्दो रहेछ, तर मिठो छ एक्चुअलमा।
तिमीलाई थाहा खिलाएको बाबुलाई? उता बाबुको सुस्मिता छोराको आएको सबै उतातिर।
भाउजू र दाइलाई
दाइको त अलिअलि आयो, भाउजू
बाबुको
यता तपाईँ घुमायो उता तिम्रो साइडदेखि खिच्दै होला। फेरि यता हेर्नु।
उता फर्किनु न।
मिठो छ, मिठो छ। गाई चिकन चिल्ली खाँदैछु, मिठो छ। के खायो? कस्तो छ बुढिया खाना? मिठो छ? सबै मिठो भएको छ आज। बाहिर बसेर खाना कस्तो भएछ भन्नु? पिकनिक आएर
बब्बाल
बब्बाल मजा आउँछ। कस्तो छ अनु पुलाउ?
एकदम मजा।
बढिया छ।
पुलाउ त मैले रेस्टुरेन्टमा पनि खाएको थिएन,
ए म पनि खाएर हेर्छु है,
खाएर हेर्नु कस्तो बसाएको घिउवाला देशी घिउ। म
म पनि खाएर हेर्नु पर्ला। अब
रहेछ।
पुलाउ टेस्ट गर्दैछु, एकदम मिठो छ भन्ने कमेन्ट आएको छ अनुपको तर्फबाट। मिठो रहेछ, एकदम घिउ बसाएको छ, नारियल पनि हालेको छ यसमा।
त्यसलाई फोटो खिच्न लगाएको ए।
बिचरा सिट भइन, यसलाई पिर्का
ल ल नाची गर
बाबु
ल्याइदिनु भनेको म बिर्सेछु।
बाबा, नाची। ल ल ल ल ल ल ल आमा।
खुलाइदेऊ,
ल बस, ल बस यहाँ।
नाची नाची
बिचरा आफैले
आफै चम्मच तानेको,
चमैले तानेको छिस्पी त।
मम्मीले चम्मच पर लाग्दिएको यस्तो गरेर आफैले।
ए बिचरा मेरो बाबुलाई भोक लागेको रहेछ।
भोक लागिसक्यो के हो?
आम्मा गर आम्मा।
अघि भात त भन्थ्यो बिचराले,
ए झन् हातले हेर त, आफैले हातले तानेको के।
चम्मच मुखमा हाल्दैन चम्मच।
आम्मा गर बाबा।
कपडा फेरि भात अड्काने वाला झन् नजिक नजिक आहा।
भयो।
ए झन् आयो भाइ त्यो।
ए हाल्दैन नि, टमाटर हटाइदिनु एकछिन एकछिन गन्ध नै।
गाइस गार्बेजमा हाल्दैछौँ हामी, फोहोर गर्नु हुँदैन जताभावी। घुम्न मजा आउँछ।
हेलो बाबा, हामी पिकनिक आएको, अब म झर्छु या भन ल।
हाई गर,
ल म झर्छु अब, आस्ते आस्ते हिँड है।
दुगुना खोज्छ अझै।
नाच्छ क्या
नाच्यो
त्यत्तिकै उहाँ ए पहिला पहिला नाच्थ्यो नि होइन, बाजा तालमा नाच्ने यस्तो यस्तो नाच्छ।
ल अरू त चिसो खाना परिस्।
भिडियो गरौँ छिटो,
यताबाट गरौँ न त,
बुढी पनि गइहाल्छ, जोइन गरिहाल छिटो
बुढाबुढीलाई
छिटो।
बुढाबुढी हेर नि त्यहाँ उता बसी बसी
दुइटाको कम्पिटिसन छ है।
आँखा धपाउँदै के अझै बिचरा निबुको कमिला, यो कमिला यहाँ रुखको
निबु हाई,
बाजुलाई हेर, बाजु बाबा बाबा हाई भनिदेऊ, हाई भनिदेऊ बाबा, हाई भनिदेऊ,
यता हेर, हाई हाई भन, छप्पा।
Clap clap.
त्यहाँ कुकुर
अझै खाँदैछ, पिकनिकको मजा पुरा लिएछ उसले, सबभन्दा मजा उसले लिएछ।
बल्ल अहिले दिल्लीमा आएर मजा लिइरहेको छु त।
मलाई धेरै दिनु नि त।
सब खाएर उठिसक्यो।
बाबु नाच नि
खुट्टाको मालिस
दिदी मसाज पनि सब आफै पैरकै मालिस गरे।
के भनेको खान सकेन त्यहाँबाट।
गाइस यहाँ खुट्टा मालिस हुँदैछ, 200 रुपियाँ आइसी।
अड्क्यो
अड्क्यो।
खतरा गर्नु रहेछ न मान्छे।
पैसाको मात्रा खराब मान्छ तेरा माइता पारा
दुई हो, दुई दुई दुई
हो र।
भनिसक्यो त होइन, त्यसपछि भन्यो भने त म त कुट्छु फेरि।
मम्मी
हाँसेन हाँसे हाँसे हाँसी बन्द भएन डेडीको त यार।
मम्मी यहाँ रातो भन्नुभएको थियो अघि,
मम्मी यहाँ रातो निलो पिलो भएर
त्यही त डेडी त कन्टेन्ट पायो भनेर।
सिक नयाँ नयाँ तरिका सिक।
डेडी वासरुम कहाँ इधर देखियो त।
यस्तो सिधा उता जा,
कता
तल यस्तो सिधा एउटा पोखरी आउँछ तालाब जस्तो, सुक्खा तालाब सिमेन्ट।
बालाई के गरेको हेर त।
विचार त्यो त कस्तो बाबु त कस्तो हो यो अघि झसङ्ग भयो को आछन्।
हामीसँग त थिएन यो मान्छे भनेर के कहाँबाट आयो दिँदैन।
बाबु त हेरेको हेरेको हेरे पछि बाबाले के गर्यो, बाबालाई के गर्यो भनेर हेर त्यहाँ। के गर्दैछ बालाई हेर त। मालिस मालिस तिम्रो जस्तै मालिस मालिस भइरह बाबु पनि हेर त। बाबु पनि सानो बच्चा अरे।
मेरो चस्मा खाइदियो यसरी दिने अनि यस्तो दियो र यस्तो गर्छ। के गर्नु त्यो लगाएर
कसरी लाउने?
कसै लगाएर
यसरी लाउने। सुगर लाउने?
निबु आउँदैछ, निबु मम्मी रेडीसित। निबु
आइपुग्यो होइन
हजुर भन ल।
टोइलेट सफा चाहिँ गन्दा छ रे।
लास्टै गन्ध,
टोयलेट सफा छ छैन?
गन्दा
लास्टै गन्ध,
हो र, लेडिजहरूको गन्दा हुन्छ कि जेन्ट्सको त ठिकै थियो।
पुरै ब्लड हो।
गाइस प्याकअप, सामान प्याकअप, खाना खाइयो, अब जाने, फोटो सेसन गर्ने, गाडीमा हाल्ने सामानहरू।
एरो कम एरो एरो एरो
के गर्नु र आँखा चिलाएर
आउनु दिल उसको उस चेन्ज गरिदिनु।
बाबु घुमेर आयो
उ ल्याउनु त बाहिर बोलाउनु
त्यस्तो गर्ने अरे के
ल यसरी। ल
देखेर
मलाई होइन फेरि
हो।
जुम गरेर खिचाउनु न।
ए वाउ,
ए हेर त। गर्छ म।
डाइपर
चेन्ज गरिदिने अब।
प्याकिङ हुँदैछ। त्यसपछि हामी अलिअलि घुमघाम गर्नेछौँ नेहरूपार्क। त्यसपछि चाहिँ फोटो सेसन हुन्छ। त्यसपछि हामी रात पनि पर्छ, जानेछौँ गाइस।
के अब निक्लौँ ल निक्नु।
गाइस चाहिँ
एकछिन एकछिन एकछिन
दुइटै मेरो लिन्छ,
मेरो उठाइदियो एउटा।
एकछिन एकछिन एकछिन
मम्मै त हजुर उठाइदिनु अरे मम्मीको।
तर
दाइको पनि
म पहिले लिनु न।
चेस गर्ने क्या अब।
चिया
दुइटै तिमी पिउ अब।
यस्तो मेकअप गर्दाको झन् के फाइदा भयो झन्?
के फाइदा हो र?
ल बस्नु हजुर, के खानु अब?
मैले त गरेकै होइन।
गर्न परेको होइन के?
निवानको स्टाइल कसरी भन्छ र?
दुईटा छाप देख्यौ?
दुईटा छाप, औँठा छाप निवानको
ए
खै
चस्मामा।
अरू उता मेरो लिपस्टिक छ कि हेर्नु त।
निबु
पछाडि ब्यागमा के?
अहिले त भुलेछ बल्ल,
भरे त नलेको हुने हो कि मलाई।
के हुन्न, केही हुन्न क्या।
तर लगाइदिउँ त ल।
नसा लागेछ, निन्दको नसा।
खानु मम्मी।
तारालाई निन्दको नसा लागेछ।
मान्छे हो या जुत्ता लाएर म
जुगाले हो, मलाई पनि त्यस्तै अल्छी बनाएको।
ढाड खुस्क्यो अब। मेकअपवालालाई अल्छी लाग्छ।
ए नाची बाबु नाची, निवान निवान हेर्नु मस्त भएको छ आफै।
होइन बुहारीले पठायो नि त।
त्यही नाच
कति राम्रो आएको निबुको यो वाला फोटो।
निबु नाच। यहाँ अब घर जानको लागि मेकअप हुँदैछ गाइस, फोटो सेसनको लागि मेकअप हुँदैछ। अब खानापिना भयो, आराम पनि भयो, अब हल्का फुल्का टचअप हुँदैछ, प्याकिङ पनि हुँदैछ।
दही दिया त सब पर्दाफास भयो यार, यो भिडियोमा सब पर्दाफास।
कसरी?
लाग्ने के बोलेर
यता निवान एक्लै मस्त छ यहाँ।
उठाउने अरे ल रेडी रेडी है
हाँस्ने अक्षरधाममा सब रिसाएको
ल गाइज अब जाँदैछ हाम्रो टिम। ल गाइज बाई बाई। यहाँ हाम्रो दोस्तहरू, यहाँ पिकनिकको दोस्त।
नहीं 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 नहीं।
ल हाई गर्दै जाऊ।
हाई पिकनिक भ्याइयो।
Hi, thank you,
Thank you for coming भन्नु।
bye bye, thank you for coming Nehru Park.
Welcome welcome welcome.
गाइजहरूले picnic हाम्रो सिद्धियो, अब घरतिर जाँदैछौँ, सामान गाडीमा राख्दैछौँ। यही हो नेहरू पार्क, यो धेरै नै ठुलो छ। भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको नाममा बनेको यो पार्क हो। यो ठुलो एम्बेसीहरूको वरिपरि छ। यो चाणक्यपुरीमा स्थित छ यहाँ दिल्लीको। र यसको वरिपरि एक चक्कर लगायो भने 2.5 किलोमिटरको क्षेत्रफल 2.5 किलोमिटर पर्छ। किनभने हामीले यहाँ रनिङ पनि गरेको थियौँ, रनिङ कम्पिटिसनमा भाग लिएका थियौँ। ब्रिटिस एम्बेसीले आयोजित गरेको 5 किलोमिटर रनको उसमा। त्यस कारण दुई चक्कर लगायो भने 5 किलोमिटर पुरा हुन्छ। र गाइज हामी जाँदैछौँ, आजलाई भिडियो यतिमै टुङ्ग्याउँछौँ। यता चिल्ड्रेन पार्क पनि रहेछ, बच्चाहरू खेलिरहेको छ। मोटो मोटो मान्छेको लागि टेबल टेनिस पनि रहेछ। मोटो मान्छेलाई पेट घटाउनलाई टेबल टेनिस पनि रहेछ। एलिनाले पनि जोइन गरिसक्छ, बहिनीले पनि जोइन गरिसक्छ यहाँ।
पहाडदेखि खिच्नु न, चाक चाक मात्रै खिच्नु।
ल गाइज यो हाम्रो पिकनिक टिम खतम गरेर आउँदैछन् यहीँ। अब गाडीतिर लम्किँदैछन्, गाडीतिर अब जानको लागि।
जता हिँड्न मन लाग्यो त्यतै हिँडाले।
उ त्यो सानो पहाड छ नि, त्यहाँ त्यता हिँड्नु न, उ त्यो सानो पहाडतिर।
मेरा फोटो का क्या होगा? होइन राख्नु जाने।
गाडीमा राखेर हामीलाई।
अरे नमस्कार, और कैसे हो?
सर नमस्कार। बढ़िया सर, कैसे हो आप?
बढ़िया,
हाँ, ठीक ठाक।
और बढ़िया। आप
बढ़िया सर, कहाँ जा रहे हो आप?
अभी तन्तेरी भयो क्या, काखमा आउँदैन।
यता यता बल्ले बल्ले
अब सिर्फ हिँड्ने रे, भुइँमा हिँड्ने रे हामी सिर्फ।
बल्ले बल्ले।
उसलाई हिँड्न दुगर्न मन लाग्छ, हिँड्न मन लागेर हो क्या। ऊ हिँड्दा कति खुसी हुन्छ हेर।
के भयो सबै आफ्नो फोन सबै त रमाइलो गर्न आएको।
रेडी 1 2 3। खाना पचायो अब घट्यो।
जा।
कान्छाको पेट अझै बाहिरै छ,
यस्तो गर्नु
कान्छाको पेट बाहिरै छ। ल ल भित्र भित्र।
रेडी।
यता फोटोसुट गर्दै दिदी चाहिँ सास रोकेको अवस्था।
आऊ
अब सास छोड्दा हुन्छ।
रेडी।
बिस्तारै बिस्तारै भयो।
अब यता बिचमा गएर क्या आमा आउँछ, दुईटा छोरा भयो नि त।
बाबाले सास छोडेको
खिचेछ हौ।
ए हो र
के हो फेरि मम्मी होइन
बाबुलाई हेर नि त्यहाँ, बाबु के गर्नु त्यस्तो लारे पोल्थेर हेर नि त्यहाँ, बाबुलाई हेर नि त्यहाँ, हेर न त्यहाँ बाबुलाई
दिदी चाहिँ दिदी चाहिँ
सानो भनेको
बच्चा बनेको।
फेरि सानो बनेको।
बाबु सानो बनेको अवस्था।
मेरी उमेर कहाँ आउँछ उमेर बालक।
यताहरू।
ल अब चाहिँ
तरी गरायो।
को तरुनी आइसक्यो।
समातेन त्यसलाई।
बाबु चाहिँ भनेको अवस्था।
मलाई समात भने।
आऊ
ल
भयो भयो।
ल फेरि फेरि हाम्रो नाति सानो बाबु निस्केको फेरि। ल ए फेरि हेर न फोटो खिच्न के हुन्छ बाबु।
उता
भयो भयो।
ल परिवार फेरि हामी त्यहाँ, ल हाम्रो परिवार फेरि त्यसका फेरि
तिमी यता हौ, तिमी यता हौ, मम्मी
धुलो उठाउ न।
जम्मा यसरी
मसित मान्दै मान्दैन यार,
यता हौ मम्मीसित।
हिँडेको हिँडे।
खिचेछ यति लामो खिच्दैछ हौ।
चम्ची बनाएर
के को नाच कुखुराहरू त ल
माइजूले देवानन्द स्टाइलले खिच्नु होला नै, राजेश खन्ना स्टाइल।
अग्लो हुन्छ फेरि
आमा आमा
आम्मा
चस्मा लगाएर हो माइजू,
चस्मा लाएर हो नि,
आफूले चस्मा निकाल्न ननिकाल्ने हेर।
आफूलाई चस्मा ननिकाल्ने अनि
चस्मा लगाएर त्यस्तै हो।
आफूले जस्तो लगाएर आइफोनको बेइज्जती गरिदिरहेको बहिनीले।
घर जाम घर जाम रात पऱ्यो होला हो।
ल फोटो
स्माइल।
चस्मा लगाएको। ए मैले त चस्मा, ए चस्मा खै सुस्मिता, बरु माइजूले चस्मा दियो हुन्थ्यो नि सुस्मितालाई।
ल ल उता उता उता।
ल कस्तो आयो।
खै हेर न त राम्रो निबुलाई हल्लाउँदै राम्रो आएन क्या।
ल भयो,
काका भनिदेऊ छिटो काका।
हाई गरिदियो।
बाई।
ऊ चाहिँ मेरो छोरा र श्रीमान। बाबु फोटै खिच्न नमान्ने, यहाँ भिडियोमा चाहिँ यत्तिकै क्याप्चर गरिरहेको छु मैले। माइजू हुनुहुन्छ, ड्याडी, दिदी, बाबु, मम्मी,
भेडा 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 देखाउनु, भेडा के भेडा देख्नु भएन?
तारा भेडा देखाइरहेकी छिन्। त्यसै स्क्याम गरेर हामीलाई।
रमाइलो भयो।
आहा निबु यता हेर,
हाई गरिदेऊ मम्मीलाई।
यता हेर ल, हाई गरिदेऊ।
यता हेरेछ कि कसलाई।
यस्तो गर्ने बेला नि भइसक्यो निबुको, अस्ति आउँदासम्म सुतेर बस्ने। मेरो बुढा आहा कता हो दारा? ल हाई गरिदेऊ ल। ए हिरोइन मम्मी पुरा चिटिक्क परेर, यता दिदी पुरा फेरि ट्रेकिङमा जानुलाई यस्तो चिटिक्क परेर।
त्यस्तो लात्तले हान्दै हिँड्छिन्।
क्या राम्री आज फेरि।
दिदी त यस्तो हङकङमा पाइँदैन, तेरो खेल्ने छिन् यस्तो लात्तले हान्दा।
दिदी कहाँ जानुभयो?
ए बा यो आउने हो क्या?
पल्लरे साइलोले, पल्लरे साइलोले, पल्लरे साइलोले, पल्लरे साइलोले, धत्तेरकी साइली मै, धत्तेरकी साइली मै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले।
न।
बिदाई गरेको
गाइस, यहाँ छोरा बुहारी मेकअपको लागि रहेछ नि, त्यसमा पठाउमा पठाउँदैछौँ हामीले,
ए त्यस्तो त नभन यार, अब हम उसके पति है भैया।
पठाउमा पठाइरहेछौँ
पशुपति पशु पठाऊ
पठाउ नहीं ये पति है मेरा, ये
मेकअप गरेर। फेरि यही पठाउ लिएर आउने कि अर्को पठाउ लिएर आउने?
यही पठाउमा आउने हो।
यही पठाउलाई लिएर आउने। ल ओके।
ठुलो रहेछ त।
ल त साथीहरू, आजलाई यति नै, हाम्रो पिकनिक समाप्त भयो। राति पनि पर्न लागेको छ, अब घर पनि जानु छ। पिकनिक हाम्रो रमाइलो भयो एकदम, नेहरू पार्कमा एकदम रमाइलो भयो। फोटोहरू खिच्यौँ, खानाहरू खायौँ, मसाज पनि गराएँ खुट्टाको, एकदम मजा आयो। 200 रुपियाँको खुट्टाको मसाज, रिल्याक्स भयो मेरो खुट्टा, एकदम राम्रो छ गाइस। अब फेरि यस्तै फेरि नयाँ भिडियोमा भेट हुनेछौँ। आजलाई यति नै, फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू, आजलाई बाई बाई।